हेलो हाई दर्शक नमस्ते, welcome back to my YouTube channel RL Sujan ब्लगमा फेरि पनि सम्पूर्णलाई स्वागत छ। आज लङ टाइम पछि फेरि पनि मैले ब्लग जोइन गरेको छु र आजको यात्रा पनि साउदि बोडर हुँदै होइन, आजको यात्रा कुवैत सिटीतिर जाँदैछु। एकदमै लङ बाटो, आज थकितमा छु र यात्रा एकदमै रमाइलो भयो होइन, एकदमै यात्रा चाहिँ बवाल नै भयो होइन। एकदम मरुभूमिको बाटो होइन, एकदमै गाडी स्पिड, सबै गाडीहरू, तर म चाहिँ स्पिड कुदाउँदिनँ किन भन्दा मेरो चाहिँ लिमिट 120 क्रस गर्दा हुने हो, तर म चाहिँ 180मा चाहिँ कुदाइरहेको छु किनभने धेरै क्यामेरा भएको एरिया हो होइन। किनभने क्यामेराले हानिसकेपछि यहाँनिर फाइन पर्छ, फाइन परिसकेपछि तिर्दैन भन्नु मिल्दैन। एकदमै टाइट छ अहिले, एकदमै क्यामेराहरू जताततै छ होइन। त्यही भएर चाहिँ एकदमै केयरफुल भएर गाडी चलाउनु पर्ने हुन्छ, लापरवाही गर्नु हुँदैन होइन, अर्को ठाउँ हो, किनकि भोलि फाइन तिर्नु पर्दा एकदमै गाह्रो हुन्छ। सो त्यही भएर चाहिँ लापरवाही गर्नु हुँदैन भन्ने मेरो चाहना हो। र भर्खर अहमदी आइपुगेछ है, अनि म चाहिँ अझ साउदि बोर्डर गएको थिएँ, यो ओप्रा कैरान साइडमा गएको थियो। त्यहाँबाट चाहिँ म फर्किँदै क्रममा नाइट पनि भइसक्यो होइन, झमक्क साँझ पनि परिसक्यो, ट्याक्कै 7 पनि बज्यो होइन, लगभग 1 घन्टा 1.5 घन्टा भइसक्यो यात्रा मेरो। अनि गर्दैछौँ अझै पनि मलाई लाग्छ 45-50 मिनट लाग्छ, झारा पुग्नुपर्ने हो होइन। यहाँबाट लगभग अझै पनि होला 60-65 लड्ने, 60-65 किलोमिटर होला जस्तो लाग्छ मलाई चाहिँ। लगभग आज ज्यादा पनि हुनसक्छ यो आमदीबाट चाहिँ होइन। भर्खर फाइल नजिक आइपुगे जस्तो लाग्यो म, फाइलको तल्लो भेगमा। सो त्यही भएर चाहिँ नाइटको यात्रा आजको यो ब्लगमा छ होइन। बाटो चाहिँ यस्तो छ, फ्रिडम होइन, आफ्नै वेमा चल्नुपर्छ, किनभने म चाहिँ 1 2 3 लाइनमा छु होइन, फर्स्ट सेकेन्ड थर्ड लाइनमा छु भनौँ न, स्पिड लाइनमा छुइनँ। अनि जाँदैछु एकदमै रन्केर। गर्मी एकदमै छ, बढेको छ अहिले। कति 7 बजी नाइट, रातको 7 बज्दाखेरि पनि तपाईँको कति छ, 44 छ। अघि 4 बजेतिर कति थियो भन्दाखेरि 51 थियो होला। त्यति गरम छ क्या, त्यति हिट छ क्या, यत्रो पावरफुल एसी लाउँदाखेरि पनि हम्मे हम्मे बनाइदिन्छ। सो गाइस त्यही भएर एकदमै हिट छ है, गर्मी छ। जाँदैछु यात्रा रन्केर, अझै पनि सिटी आउनु बाँकी नै छ, सायद अब सिटी आउनु आँट्यो होला। जाँदै गरौँ, यात्रा गर्दै गरौँ। लुना प्राङ भन्ने रहेछ, हामीले फाइल जाने, यहाँबाट पनि जान सक्ने रहेछ फाइलहरू, तर म चाहिँ जाने काम छैन होइन, फाइल गएर केही काम छैन, मेरो यात्रा यतैबाट चाहिँ छिटो हुन्छ। सो गाइस त्यही भएर बिस्तारै हिँड्नुपर्छ, आत्तिनु हुँदैन, आरामले जाने हो, आरामले जाने हो। रन्केर झपक्कै रात पर्यो, हल्का उज्यालो छ, 7 बजीसम्म उज्यालो हुन्छ अहिले। यसमा भ्लग मात्रै गाडी स्पिड देखेको हो, तर भन्नुपर्दाखेरि गाडी मेरो ठ्याक्क 100 छ, 100मा यतिको स्पिड त नर्मली हो देखाएको, किनभने 120बाट क्रस हुने बित्तिकै बेल्ट बजिहाल्छ। यो लाइन फेरि 120 मात्रै हो फेरि स्पिड। अब क्यामेरा भएको ठाउँमा स्पिड हान्नु पायो, तर लुकेर बसेको क्यामेराले हान्यो भने फेरि दिमाग खराब बनाउँछ। सो त्यही भएर स्पिड हान्नु हुँदैन। आजको यात्रा लगभग अब चाहिँ सिटी देख्न थाल्यो। पेट्रोल पम्प छ यहाँ, ट्रली पनि छ। यहाँबाट फाइल पनि जान सक्छ, यहाँबाट पनि जान सक्छ फाइल, मबला जान सक्छ। तर म चाहिँ त्यहाँ जाँदिनँ, म डाइरेक्ट जहाराको 7 नम्बर रोड पक्रिन्छु म चाहिँ, किनभने नजिक पर्छ मलाई। मैले फेरि रोड नम्बर 6 पक्रेँ भने फेरि एकदमै गाह्रो हुन्छ। यो आदानबाट क्रस भएर पनि केही पाउने छैन मैले, होइन। म आदान हुँदै पनि जाँदिनँ, किनभने मैले छोटो दूरीको बाटो पक्रिनु पर्ने हुन्छ। रात पनि पर्यो होइन, जाँदैछु। क्यामेराहरू छ, स्पिड स्लो नै गर्दैछु, म 100को स्पिडमा जाँदैछु। र अब मैले क्रस गर्दै जानुपर्ने हुन्छ लाइन चेन्ज गरेर, किनभने सायद अगाडि म पनि झुकिरहेको छु कहाँबाट क्रस हुने भनेर। क्रस हुने त लाइन त यहीँ हो, तर अगाडि ब्रिज कुन चाहिँ ब्रिज हो म झुकेँ। तर यहाँ बोटमा छ भने म झुकिँदिनँ, त्यो भएर मैले लास्ट ट्र्याकमै जानुपर्ने हुन्छ बोट हेर्दै। सो गाइस, म बोट हेर्दै जाँदैछु। 40 नै आइरहेछ। तिम्रो आदम बिन अब्दुल अजिन रोड ठिकै छ। जहाँसम्म लाग्छ अझै पनि 5-7 किलोमिटर जस्तो लाग्छ मलाई अगाडि। केही छैन, जाँदै गरौँ लास्ट ट्र्याकबाटै होइन। म लास्ट ट्र्याकमा आउनु कारण चाहिँ बाटो चेन्ज गर्नु मलाई सहिलो हुन्छ भनेर हो। फाइनली त्यही भएर म लास्ट ट्र्याकमै आउँदैछु। सायद अगाडिको ब्रिज जस्तो लाग्छ मलाई, त्यही जस्तो लाग्यो। हेरौँ, क्रस भइरहेछ भने क्रस गर्छु, छैन रहेछ भने गर्दिनँ, बिस्तारै नै जाउँ। छैन रहेछ, म झुकिएँ सायद हुनसक्छ, मलाई यही जस्तो लाग्यो, होइन रहेछ। एउटा क्रस बाइक छ कि ए यो होइन होला। ओके ओके, चेन्ज गरौँ। यो ब्रिज होइन, अर्कै ब्रिज रहेछ। यो ब्रिज त पक्कै पनि होइन होला, कन्फ्युज भयो यार म। यही हो कि? ठिकै छ, अगाडि चलौँ, थाहा पाइहाल्छ। मिस्टेक भएको रहेछ भने फेरि मैले रोड नम्बर 6 कै पक्रिनु पर्ने हुन्छ फेरि। रोड नम्बर 6 को लागि पक्क न 20-25 किलोमिटर जानुपर्ने हुन्छ मैले, दिमाग खराब भइहाल्छ। किनकि लङ बाटो हिँड्नु झ्याउ लाग्छ क्या गाडीमा, एकदमै लङ ड्राइभ गर्नु। ठ्याक्कै 7 भने 1 घन्टा 15, 1 घन्टा 25-30 मिनट भइसक्यो। जहारा यो रहेछ, जहारा त छ यो क्या ओ पल्लो, यो पल्लो चाहिँ रहेछ। अब मिस्टेक भएन। मैले अब जहारा रोड क्रस गरेँ केटा हो साथी हो, मैले यही बाटो रोजेको थियो किनभने मैले क्रस भयो भने फेरि मैले साट्टै यति दुःख पाउँछु कि, त्यही भएर यहाँबाट क्रस भयो भने लङ बाटो मैले चेप्नु पऱ्यो होइन। यहाँबाट अब ऱ्याम लिनुपर्ने भयो मैले, देख्नु भएन। एउटा ऱ्याम लिएर चाहिँ जहाराको 7 नम्बर रोड पक्रियो भने मलाई एकदमै सजिलो हुन्छ। नत्र फेरि कुवैत सिटी छेउ पुग्नुपर्ने हुन्छ, लास्टै झमेला। त्यही भएर यतैबाट लाइन पक्रेर हिँडेको बिस्तारै बिस्तारै। एकदमै क्यामेरा छ फेरि एकदमै हो, अहिले त जताततै क्यामेरा, क्यामेराले त फेरि दर्रो हानिदिन्छ फाइन आज भने त। हेर्दा हेर्दै रात पर्यो। अब चाहिँ म धेरै लामो बनाउँदिनँ किनभने छोटो भ्लग बनाउनु पऱ्यो भन्ने सोचिरहेको छु। अब मैले ब्याक साइड एयरपोर्ट लाइनको ब्याक फ्रन्टबाट जाँदैछु। थ्री फेस लाइन रोड हो है। नाइट साउदीबाट आएको गाडीहरू यही बाटो हिँड्छ, त्यही भएर नि जाम होला सायद बाटो, र पनि केही छैन, मेरो वे यही हो, म यहीँबाट जाँदैछु। रात परि त गयो, रमाइलो थियो यात्रा आजको पनि। सबै मरुभूमि हो, 7 रोड एयरपोर्ट पछाडिको बाटो हो, त्यही भएर मरुभूमि सबै, केही छैन, वारी मरुभूमि पारी मरुभूमि हो होइन। सो त्यही भएर रात पनि पऱ्यो, लाइट पनि बालौँ अब होइन। एकदमै रमाइलो भयो आजको यात्रा। बाटो क्लियर सन्नाटो छ,
रक्तिम अधर छ तिम्रो नदी।
कुनै नै छैन। आफ्नै यात्रा आफ्नै दुनियाँ आफ्नै वेमा रन्केर गएपछि कहीँ रोकथाम चेकथाम केही छैन, बिन्दास छ। यत्तिकै चाहिँ हुनुपर्छ यात्रा भनेको होइन त, आनन्दले जाने हो नि त, पानी पिउँदै होइन। आज फेरि 10 बजे गेम छ, स्पेन भर्सेस अस्ट्रिया हो कि अस्ट्रेलिया होला। त्यही भएर पनि आजको गेम पनि बबालै हुन्छ। र राति पोर्चुगलको छ 2 बजे, सायद गेम उठेर हेर्नुपर्छ होइन, उठेर चाहिँ हेर्छु गेम चाहिँ है, दमदारसँगले गेम त हेर्नै पर्छ, नहेरी त चित्तै बुझ्दैन। फेरि गाडीको स्पिड बढे जस्तो छ, स्लो गरौँ, 100मै स्पिड हाँकौँ। झुक्केर क्यामेरा खिच्यो भने फेरि खत्तम भयो, बर्बाद भयो होइन त। एकदमै एकदमै यात्रा बबाल गर्नुपर्छ। ओके गाइस, अब 16 मिनट पनि भएछ होइन, धेरै लामो ब्लग किन बनाउने होइन, अब यसलाई यतिमै इन्ड गर्नुपर्छ होला। र अब यति भन्दै अब तपाईँहरूमा यो मेरो भिडियो यति नै, ब्लग यति नै इन्ड गर्न चाहन्छु। र योभन्दा धेरै लामो नबनाउँ होला, जति लामो बनायो भने त्यति केही हुने केही पनि होइन, छोटो बनाइदिउँ, छोटो ब्लग बनाई अब भने म बिदा हुन चाहन्छु। हस् त, गुड बाई दर्शक, नमस्ते, फेरि भेट नेक्स्ट ब्लगमा भेटौँ ल। हस् त, गुड बाई।